पाकिस्तानको विशेष अदालतद्वारा पूर्व राष्ट्रपति जनरल परवेज मुशर्रफलाई मृत्युदण्डको फैसला, राजद्रोहको अभियोग पुष्टि भएको ठहर। सरकारको काम कारबाहीलाई लिएर सत्तारूढ नेकपाकै स्थायी समिति सदस्यहरू असन्तुष्ट। वैदेशिक रोजगार, सामाजिक सुरक्षा तथा प्रधानमन्त्री रोजगार कार्यक्रमको वर्तमान अवस्थाबारे तत्काल श्वेतपत्र जारी गर्न सरकारसँग कंग्रेसको माग। गुठी संस्थान केन्द्रीय कार्यालयका प्रमुख प्रशासक नारायण चौधरी र उपप्रशासक जयप्रसाद रेग्मी घुस रकमसहित पक्राउ। भ्रष्टाचार सम्बन्धी थप एक दर्जन मुद्दा एकै दिन दर्ता। आज मध्यरातिबाट लागू हुने गरी डिजेल र मट्टीतेलको मूल्यमा प्रति लिटर 1 रुपियाँले वृद्धि, पेट्रोल र एलपी ग्यासको मूल्य भने यथावत। र पोखरा प्रिमियर लिग क्रिकेटमा चितवनको विजय सुरुवात। शहीद स्मारक ए डिभिजन लिगमा एनआरटी विजयी हुँदा पुलिस हिमालयनसँग बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
पाकिस्तानका पूर्व राष्ट्रपति जनरल परवेज मुशर्रफलाई मृत्युदण्ड दिइने भएको छ। इस्लामाबाद स्थित विशेष अदालतले मुशर्रफलाई मृत्युदण्डको सजाय सुनाएको हो। सन् 2013 यता राजद्रोहको आरोप खेपिरहेका मुशर्रफ विरुद्ध इस्लामाबाद विशेष अदालतमा आज अन्तिम सुनवाई भएको हो। सन् 2007मा संविधान निलम्बन गरेको र आफ्नो कार्यकाल लम्ब्याउन मुलुकमा सङ्कटकाल लगाएको भन्ने उनी विरुद्धको अभियोग पुष्टि भएको अदालतको ठहर छ। सन् 1999मा सैन्य कु गरी मुशर्रफले सत्ता हत्याएका थिए। उनले सन् 2001देखि 2008सम्म राष्ट्रपतिको कार्यभार सम्हालेका थिए। स्वास्थ्य उपचारका लागि अनुमति प्राप्त भएपछि सन् 2016 यता उनी दुबईमा छन्। त्यस यता अदालतमा उपस्थित हुन पटक पटक दिइएको आदेश उनले अस्वीकार गर्दै आएका छन्। गत महिना मात्र मुशर्रफले अस्पतालबाटै भिडियो जारी गर्दै आफू विरुद्ध सबै आरोप झुटो र आधारहीन भएको दावी गरेका थिए। सन् 1993मा मुशर्रफले नै सत्ताच्युत गरेका नवाज शरीफ सन् 2013मा प्रधानमन्त्री नियुक्त भएपछि मुशर्रफ विरुद्ध राजद्रोहको मुद्दा लगाइएको थियो।
सरकारका कामप्रति सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाकै नेताले असन्तुष्टि जनाएका छन्। जारी स्थायी समितिको आजको बैठकमा पनि धारणा राख्ने अधिकांश स्थायी समिति सदस्यहरूले सरकारका कामलाई प्रभावकारी बनाउनु पर्ने बताएका हुन्। वर्तमान सरकारमा समेत सहभागी नेताहरूले पनि सरकारको कामप्रति असन्तुष्टि व्यक्त गरे। काठमाडौँको धुम्बराही स्थित पार्टी मुख्यालयमा बसेको स्थायी समितिको आज तेस्रो दिनको बैठकमा सुरेन्द्र पाण्डे, अमृत बोहरा, बेतुराम भूषाल, लेखराज भट्ट, शङ्कर पोखरेल, घनश्याम भूषाल, शक्ति बस्नेत, रघुवीर महासेठ लगायत 13 जनाले धारणा राखेका थिए। कृषि तथा पशुपन्छी मन्त्री समेत रहेका स्थायी कमिटी सदस्य घनश्याम भूषालले पार्टी एकतालाई बलियो बनाउन र राष्ट्रिय मुद्दामा पार्टीभित्र समान धारणा बनाउनका लागि कार्यशालाको आयोजना गर्नुपर्ने धारणा राखेको बैठकमा उपस्थित एक स्थायी कमिटी सदस्यले जानकारी दिए। कृषि मन्त्री भूषालले बैठकमा समाजवादबारे पुरानै धारणा दोहोर्याउँदै पार्टीमा एकता कायम गर्न र विभिन्न मुद्दामा पार्टीभित्रको बुझाइमा एकरूपता ल्याउन एक हप्ते कार्यशाला गर्नुपर्ने प्रस्ताव गर्नुभएको थियो। अर्का नेता जनार्दन शर्माले पार्टीले चुनावका बेलामा प्रतिबद्धता व्यक्त गरेका काम सरकारले तदारुकताका साथ पूरा गर्न नसकेको आरोप लगाउनुभयो। नेता मणि थापाले चीन र अमेरिकाबीच चलिरहेको शक्ति संघर्षका बारेमा नेपालले बेलेमा सोच्नुपर्ने धारणा राख्दै अन्तर्राष्ट्रिय राजनीतिमा चीनले अगाडि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ र अमेरिकाले अगाडि सारेको इन्डो पेसिफिक स्ट्राटेजी मध्ये नेपालले चीनलाई समर्थन गर्नुपर्ने बताउनुभयो। कालापानीको विषयमा भारत सामु झुकेर नभई सम्मानपूर्वक पहल गर्न सरकारलाई सुझाव दिँदै उहाँले भूमि फिर्ता ल्याउनु पर्नेमा जोड दिनुभयो। अध्यक्षको राजनीतिक प्रतिवेदनमाथि धारणा राख्ने क्रममा स्थायी समिति सदस्यहरूले पार्टी एकतालाई अझ सुदृढीकरण गर्नुपर्ने, पार्टीको योजना ठोस र व्यवस्थित हुनुपर्ने लगायतका सुझाव दिएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। नेताहरूले बोल्ने क्रम नसकिएकाले स्थायी समितिको अर्को बैठक भोलि बिहान 11 बजे पुनः बस्ने नेकपाले जनाएको छ।
वैदेशिक रोजगार, सामाजिक सुरक्षा तथा प्रधानमन्त्री रोजगार कार्यक्रमको वर्तमान अवस्थाबारे तत्काल श्वेतपत्र जारी गर्न नेपाली कंग्रेसले सरकारसँग माग गरेको छ। कंग्रेसले वैदेशिक रोजगार क्षेत्रका समस्याहरूको पहिचान गरी अल्पकालीन तथा दीर्घकालीन समस्या समाधानका कार्यक्रम ल्याउन समेत सरकारको ध्यानाकर्षण गराएको छ। छाया सरकारकी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डिला सङ्ग्रौलाले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सरकारले युएई, मलेसिया, जापान, मरिसस लगायतका श्रम गन्तव्य मुलुकसँग श्रम सम्झौता, समझदारी, सहमति गरे पनि कार्यान्वयनमा ल्याउन नसकेको आरोप लगाउनुभयो। जापानसँग समझदारी गरे पनि भाषा परीक्षा र सिप परीक्षणका प्रक्रिया झन्झटिला भएकाले सोचे अनुसार नेपाली रोजगारीमा जान नसकेको उहाँको दावी छ। सङ्ग्रौलाले श्रम स्वीकृति लिन प्रदेश स्तरमा सेवा विस्तार गरे पनि प्रक्रियागत झन्झटका विषयमा मन्त्रालयले सहजीकरण गर्न नसकेको आरोप लगाउनुभयो।
सामाजिक सुरक्षा योजनामा हालसम्म 1,25,000 श्रमिक र 11,000 रोजगारदाता सामेल हुने बाहेक अन्य रोजगारदाता र श्रमिकलाई ल्याउने पहल मन्त्रालयले गर्न नसकेको कंग्रेसको आरोप छ। प्रधानमन्त्री रोजगार कार्यक्रमको आर्थिक वर्षको मध्यसम्म पनि रोजगारी सृजना र बेरोजगारका लागि नयाँ कार्यक्रम ल्याउन नसकेको उहाँले बताउनुभयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गुठी संस्थानका प्रमुख प्रशासक नारायण चौधरी र उपप्रशासक जयप्रसाद रेग्मीलाई पक्राउ गरेको छ। गुठीको जग्गा गुठीमै कायम गर्ने मुद्दामा घुस लिएको आरोपमा उनीहरूलाई आज आयोगको टोलीले नियन्त्रणमा लिएको हो। काठमाडौँ महानगरपालिका 1 स्थित गुठीको जग्गा सम्बन्धी संस्थानमा चलिरहेको मुद्दा सम्बन्धमा घुस लिएको र पछि त्यो रकम फिर्ता गरेको भन्ने सूचना र प्रमाणका आधारमा चौधरी र रेग्मीलाई नियन्त्रणमा लिएको प्रवक्ता प्रदीप कोइरालाले जानकारी दिनुभयो। उनीहरूलाई संस्थानको त्रिपुरेश्वर स्थित प्रधान कार्यालयबाट अख्तियारको टोलीले नियन्त्रणमा लिएको हो। उनीहरूले घुस बापत कति रकम लिएका थिए र पछि फिर्ता गरे भन्ने बारे अनुसन्धान भइरहेको आयोगले जनाएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एकै दिन आज विशेष अदालतमा 11वटा भ्रष्टाचार सम्बन्धी मुद्दा दायर गरेको छ। अख्तियारले मालपोत कार्यालय धादिङका 5 कर्मचारीलाई भ्रष्टाचार मुद्दा लगाएको छ। मालपोत अधिकृत कुशध्वज खत्री, नासु शम्भुनारायण राजभण्डारी, अनन्तराज सत्याल, नापी कार्यालयका सर्वेक्षक विश्वकुमार बस्नेत र अमिन भीमप्रसाद श्रेष्ठलाई भ्रष्टाचारको आरोपमा मुद्दा दायर गरेको हो। जग्गाधनी नानु अधिकारी र अशोक अधिकारी विरुद्ध पनि अख्तियारले मुद्दा चलाएको छ। उनीहरूमाथि अमरावती सामुदायिक वनको जग्गा घुसाएर ठूलो रकम खर्च गरी जग्गाको क्षेत्रफल बढाएको आरोप छ। उनीहरूमाथि 9,04,000 रुपैयाँ बिगो माग दावी छ। अख्तियारको नापिका सर्वेक्षक विश्वकुमार बस्नेत र जग्गाधनी अशोक अधिकारी विरुद्ध 3,50,000 रुपैयाँ माग दावी गरी अर्को मुद्दा दायर गरेको छ। बिल भरपाई बिना खर्च गरी रकम हिनामिना गरेको आरोपमा अख्तियारले धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका रजिस्ट्रार तुलबहादुर श्रेष्ठ विरुद्ध मुद्दा दायर गरेको छ। श्रेष्ठसँगै अख्तियारले आर्थिक प्रशासन प्रमुख रूपा सिंघाची अग्रवाल, सिनियर क्लार्कहरू चन्द्रकुमार मगर र रमेश कुमार खतिवडा विरुद्ध समेत मुद्दा चलाएको छ। भुक्तानी दिनुपर्ने आधार, कारण र बिल भरपाई बिना नै जीवन पौडेलको नाममा चेक दिएको आरोप उनीहरूमाथि छ। उनीहरूमाथि 5,50,000 रुपैयाँको बिगो माग दावीसहित अख्तियारले मुद्दा दायर गरेको हो। यस्तै अख्तियारले भूमि सुधार तथा मालपोत कार्यालय भक्तपुरका नासु नारायण राज मिश्रले मोही कट्टा प्रयोजनका लागि 40,000 रुपैयाँ घुस मागेको दावीसहित भ्रष्टाचार मुद्दा दायर गरेको छ। उनले घुस लिन पठाएका कार्यालय सहयोगी भाइकाजी गौतमलाई पनि अख्तियारले प्रतिवादी बनाएको छ। अख्तियारले विद्युत प्राधिकरणको जनसाधन विभागमा कार्यरत foreman Krishna Kumar Bhandari, helper Khemprasad Rijal, junior helper Rambahadur Moktan, helper Lalu Dagaura, झापाका helper Shamsher Tamang, कार्यालय सहयोगी राधा किशन थारू, धनुषा युदुकुवा वितरण केन्द्रका इलेक्ट्रिसियन रामनन्दन राउत विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। उनीहरू विरुद्ध नक्कली प्रमाणपत्र पेश गरी जागिर खाएको अख्तियारको आरोप छ। अख्तियारले तनहुँको जनशिशु कल्याण प्रावि जोरपोखरीकी शिक्षिका तिलमाया गुरुङ विरुद्ध अर्को मुद्दा दायर गरेको छ। उनले भारतको पटनाबाट एसएलसी सरहको नक्कली शैक्षिक प्रमाणपत्र लिएको अख्तियारको दावी छ।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कास्की 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित विद्या भट्टराईले आज पद तथा गोपनीयताको शपथ लिनुभएको छ। सिंहदरबार स्थित प्रतिनिधि सभाको कृषि समितिको हलमा आयोजित कार्यक्रममा भट्टराईले उपसभामुख शिवमाया तुम्बाहाम्फेबाट पद तथा गोपनीयताको शपथ लिनुभएको हो। सभामुख नभएका कारण उपसभामुखबाट सांसदले पहिलो पटक शपथ ग्रहण गरेको संसद सचिवालयले जनाएको छ। निवर्तमान सभामुख कृष्णबहादुर महरा संसद सचिवालयकै कर्मचारीलाई बलात्कार प्रयास गरेको भन्दै पूर्व पक्षका लागि थुनामा रहेपछि तुम्बाहाम्फेले सभामुखको अधिकार प्रयोग गर्दै भट्टराईलाई शपथ गराउनु भएको हो। शपथ ग्रहणपछि सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै भट्टराईले कानून र विकास निर्माण आफ्नो पहिलो प्राथमिकता रहने बताउनु भएको छ। नेकपाबाट उम्मेद्वार बनेकी भट्टराई गत मङ्सिर 14 गते भएको उपनिर्वाचनमा 24,394 मत ल्याएर विजयी हुनुभएको थियो। कास्की 2बाट जितेपछि पर्यटन मन्त्री भएका रविन्द्र अधिकारीको गत फागुन 15 गते ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा निधन भएपछि सो क्षेत्रमा अधिकारी पत्नी विद्यालाई नेकपाले उम्मेद्वार बनाएको थियो।
परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले नेपालको आर्थिक विकासको मेरुदण्ड काली गण्डकी करिडोर भएको बताउनु भएको छ। बागलुङको बलेवामा आज आयोजित करिडोर हस्तान्तरण कार्यक्रममा मन्त्री गेवालीले दुई ढुङ्गाबीचको तरुल नभई नेपाल दुई अर्थतन्त्रको ट्रान्जिट भएको बताउनुभयो।
उहाँले दुवै देशको व्यापार र पर्यटनको केन्द्र नेपाल बनाउने दावी समेत गर्नुभयो। नेपाली सेनाले निर्माण गरिरहेको कालीगण्डकी करिडोरको बागलुङ र गुल्मी खण्डको 30 किलोमिटर सडक नेपाल सरकारलाई आज हस्तान्तरण गरिएको छ। त्रिदेशीय मार्गलाई अब सरकारले छिट्टै कालोपत्रे गरेर आर्थिक विकासको मेरुदण्डको रूपमा स्थापित गर्ने बताउँदै मन्त्री गेवालीले अब काम ढिलासुस्ती गरेर उम्कने जो कसैलाई कारबाही गर्ने चेतावनी दिनुभयो। मन्त्री परिषदले वातावरणीय प्रभाव मूल्याङ्कनका आधार खुकुलो पारेकाले अब काम गर्न सहज हुने उहाँले उल्लेख गर्नुभयो। सडक हस्तान्तरण कार्यक्रममा प्रधान सेनापति पूर्णचन्द्र थापाले राज्यले दिएको कार्यभार समयमा सम्पन्न गर्न सेना तयार रहेको बताउनुभयो। सडक विभागले गर्न नसक्ने कडा चट्टान भएका र बम पड्काएर बनाउनु पर्ने सडकको ट्र्याक खोल्न सेना सधैँ अगाडि बढेको उहाँले बताउनुभयो। नेपाली सेनाले कालीगण्डकी करिडोरको पर्वत स्थित मालढुङ्गादेखि गुल्मीको रिडीसम्मको 80 किलोमिटर सडकको ट्र्याक खोलेर 10 मिटर चौडा समेत पारेको छ। चौडा भइसकेको 30 किलोमिटर आज हस्तान्तरण गरिएको हो।
बढी ब्याज दिने भन्दै सर्वसाधारणबाट लाखौं रुपैयाँ उठाएको आरोपमा प्रहरीले सुनसरीको इटहरीका दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 48 वर्षीय सुभाष श्रेष्ठ र 36 वर्षीय द्रोण श्रेष्ठ रहेको प्रहरीले जनाएको छ। उनीहरूले राष्ट्र ब्याङ्कबाट कारोबारको अनुमति नलिई कान्तिपुर गहना भण्डारका नाममा पासबुक बनाएर रकम लिने गरेको प्रहरीको भनाइ छ। उनीहरूले 20,46,000 रुपियाँ भन्दा बढी ठगी गरेको उजुरी परेको थियो। रकम ठगिनेहरूले गरेको उजुरीका आधारमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। सोही कारोबारमा संलग्न अन्य दुईजनाको पनि खोजी भइरहेको प्रहरीले जनाएको छ।
पाँचथर र तेह्रथुमका विभिन्न विपन्न दलित तथा माझी समुदायका 145 परिवारका लागि प्रदेश सरकारले आवास निर्माण थालेको छ। जनता आवास कार्यक्रम अन्तर्गत पाँचथरका 8 र तेह्रथुमका 6 गरी 14 स्थानीय तहका 145 परिवारका लागि आवास निर्माण गरिरहेको सहरी विकास तथा भवन कार्यालय धनकुटाका प्रमुख मिलन आचार्यले बताउनुभयो। घर निर्माणका लागि प्रदेश 1 सरकारले आर्थिक सहयोग गरेको आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोले जानकारी दिनुभयो। विपन्न परिवारका लागि आवास निर्माण गर्न पाँचथरमा 3 करोड 81 लाख र तेह्रथुममा 1 करोड रुपैयाँ खर्च गरेको प्रदेश सरकारले जनाएको छ। प्रदेशतर्फको आवास कार्यक्रम र सङ्घबाट हस्तान्तरित आवास कार्यक्रम अन्तर्गत पाँचथरमा यो वर्ष पहिलो पटक जनताको घर निर्माण गर्न लागि मन्त्री आङ्बोले बताउनुभयो।
अब केही समाचार संक्षेपमा। प्रदेश 5 सरकारले बनाएको सुशासन विधेयकले भ्रष्टाचार अन्त्य र सुशासन कायम राख्न नसक्ने भन्दै सरकारवालाले संशोधन आवश्यक रहेको बताएका छन्। सरकारले गर्ने कामको सुशासन पत्ता लगाउन तेस्रो पक्षलाई स्वतन्त्र अनुगमन र मूल्याङ्कनको जिम्मा दिने गरी कानून बनाउनु पर्ने उनीहरूको माग छ। प्रदेशको आन्तरिक मामिला तथा कानून समितिले आज आयोजना गरेको छलफलमा बोल्दै उनीहरूले नीति तथा कार्यक्रम ल्याउने र कार्यान्वयन गर्ने निकायले मात्रै अनुगमन गर्ने व्यवस्थालाई फेर्न सुझाव दिए।
लैङ्गिक समानता कायम गर्नका लागि भन्दै कर्णाली प्रदेशले छोरीको नाममा बैंक खाता कार्यक्रमको कालीकोटबाट आज शुभारम्भ गरेको छ। बालविवाह, छाउपडी प्रथा, छोराछोरी बीचको विभेद उच्च रहेको कालीकोट पुगेर मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले छोरीको नाममा बैंक खाता कार्यक्रमको औपचारिक उद्घाटन गर्नुभयो।
सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार र प्रशासनको भूमिका प्रभावकारी बनाउन सुर्खेतको वीरेन्द्रनगरमा प्रधानाध्यापकको सम्मेलन आयोजना गरिएको छ। भेला मार्फत शैक्षिक गुणस्तर सुधारका लागि विभिन्न 3 प्रदेशका 85 जना प्रधानाध्यापकले आवश्यक कार्ययोजना निर्माण गरेका छन्। विद्यालय प्रशासनको नेतृत्व थप प्रभावकारी बनाउन कर्णाली, सुदूरपश्चिम र प्रदेश 5 का प्रधानाध्यापकलाई जुटाइएको हो।
लागु औषध चरेसहित बर्दियाबाट दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। 17 किलो चरेसहित बर्दिया बडियाताल गाउँपालिका 2 फुटाहाबाट रोल्पाको रोल्पा नगरपालिका 2 कार्चवाङका 23 वर्षीय सजिक विक र निर्मला बुढा मगरलाई प्रहरीले पक्राउ गरेको हो। उनीहरूको साथबाट प्रहरीले 17 किलो चरेस, भारतीय 5000 रुपैयाँ र 2 थान मोबाइल सेट बरामद गरेको छ।
कान्तिपुर डायरीमा अब प्युठान डायरीको पालो।
प्युठान डायरीमा गिरिप्रसाद भण्डारीको नमस्कार। प्युठान जिल्ला अस्पताल बिजुवार मार्गको सडक मर्मत नहुँदा बिरामीहरूले शास्ति बेहोर्न बाध्य छन्। सडकको ढलान बिग्रिएर बनेका ठूला खाडल र साँघुरो बाटोका कारण एम्बुलेन्स सञ्चालन गर्न समेत समस्या परेको अस्पतालले जनाएको छ। वर्षौं पहिले सडक निर्माण भए पनि मर्मत नहुँदा प्युठान नगरपालिका 4 बिजुवारको मित्रमणि चोकदेखि जिल्ला अस्पताल पुग्ने सडकमा आवतजातमै समस्या परेको स्थानीयको गुनासो छ।
प्रदेश सरकारको अनुगमन अन्तर्गत सञ्चालन भएका कार्यक्रमहरू प्रभावकारी देखिएका छैनन्। जोत्नका लागि लिएको ट्र्याक्टर दुरुपयोग भएको, माछा पाल्नको लागि दिएको अनुदान सही प्रयोग नभएको, स्मार्ट कृषि गाउँ अन्तर्गत गरिएका कार्यक्रमहरू प्रभावकारी नभएको पाइएको हो। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय प्रदेश 5 को टोलीले मन्त्रालय अन्तर्गत जिल्लामा सञ्चालन भएका कार्यक्रमहरूको अनुगमन गर्दा कार्यक्रम प्रभावकारी नभएको पाएको हो। मन्त्रालयका पशुपन्छी तथा मत्स्य विकास महाशाखा प्रमुख प्रदीप शर्मा पौडेलको नेतृत्वमा आएको टोलीले अनुगमन गर्दा कार्यक्रममा भएको कमी कमजोरी औँल्याएको हो। प्युठान नगरपालिकाले नगरभित्रका दलित जनजाति बालबालिकालाई शैक्षिक सामग्री प्रदान गरेको छ। शिक्षामा सबैको पहुँच पुर्याउने उद्देश्यले दलित जनजाति अन्तर्गत लक्षित वर्गको बजेटले शैक्षिक सामग्री प्रदान गरेको हो। नगरभित्रको 150 जना विद्यार्थीलाई झोला, कापी, पोसाक प्रदान गरेको नगर प्रमुख अर्जुन कुमार कक्षपतिले बताउनुभयो। 10वटै वडाका झेन्दार विद्यार्थीलाई छनौट गरेर सामग्री प्रदान गरेको नगरपालिकाले जनाएको छ। टिकुरी बस पार्क जानको लागि निर्माणाधीन टिकुरी पर्छियालय बस पार्क सडक निर्माण स्थलमा भएको विवादका कारण काम अगाडि बढ्न सकेको छैन। हालको सडक फराकिलो बनाउने विषयमा स्थानीयको विभिन्न मागका कारण करिब 900 मिटर सडकको कालोपत्रे गर्ने काम अगाडि बढ्नै सकेको छैन। सघन सहरी भवन आयोजना कार्यालय दाङका कार्यालय प्रमुख मोहनबहादुर सिंहले स्थानीय केही व्यक्तिले मुआवजा माग गर्दै अदालतमा मुद्दा हालेका कारण सडक निर्माणमा ढिलाइ भइरहेको बताउनुभयो। हस्त प्युठान डायरी आजलाई यति नै। गिरुप्रसाद भण्डारीलाई बिदा दिनुहोस्। धन्यवाद।
प्युठान डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा आर्थिक प्रसङ्ग। डिजेल र मट्टीतेलको मूल्यमा प्रति लिटर 1 रुपैयाँले वृद्धि भएको छ। नेपाल आयल निगमले आज मध्यरातिबाट लागू हुने गरी डिजेल र मट्टीतेलको मूल्यमा वृद्धि गरेको हो। मूल्य वृद्धिसँगै काठमाडौँ, सुर्खेत, दिपायल आसपासको क्षेत्रमा डिजेल मट्टीतेलको मूल्य प्रति लिटर 98 रुपैयाँ पुगेको छ। पोखरा र दाङमा 97.5 र झापाको चारआली, विराटनगर, धनुषा, वीरगञ्ज, नेपालगञ्ज, भलबारी, नेपालगञ्ज र धनगढीमा प्रति लिटर 96.5 रुपैयाँ डिजेल र मट्टीतेलको खुद्रा मूल्य निर्धारण गरिएको निगमले जनाएको छ। पेट्रोल, एलपी ग्यास र हवाई इन्धनको मूल्य भने यथावत राखिएको निगमका निर्देशक एवं प्रवक्ता वीरेन्द्र गोइटले जानकारी दिनुभयो।
कारोबार भएको 2 दिन लगातार गिरावट आएको धितोपत्र बजारमा आज सामान्य अङ्कले सुधार देखिएको छ। बजार परिसूचक नेप्से आज 1.26 अङ्कले बढेर 1155.37 बिन्दुमा पुगेको छ। नेप्से उकालो लागे पनि कारोबार रकममा भने गिरावट आएको छ। अघिल्लो दिनको तुलनामा कारोबार रकममा 10 करोड रुपियाँले कमी आएको हो। हिजो दोहोरो अङ्कले गिरावट आएको नेप्सेमा 40 करोड 79 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। कारोबार भएका बैंक, होटल, वित्त र उत्पादनमूलक बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लागेको छ। सबैभन्दा बढी निर्जीवन बीमा कम्पनी समूहको उपसूचक 45.58 अङ्कले उकालो लागेको छ। नेप्सेमा आज कुल 167 कम्पनीका 4736 कारोबारबाट 8,40,677 किता सेयर किनबेच भए, जस अन्तर्गत 27 करोड 92 लाख रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज एनएमबी ब्याङ्क लिमिटेडको सबैभन्दा बढी कारोबार भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको सबैभन्दा ठूलो विमान निर्यातकर्ता कम्पनी बोइङले आगामी जनवरीबाट 737 म्याक्स एयरलाइन्सको उत्पादन अस्थायी रूपमा बन्द गर्ने घोषणा गरेको छ। यसअघि इन्डोनेसिया र इथियोपियामा सोही मोडेलका दुईवटा विमान दुर्घटना भएपछि यसअघि ती विमानको उडान संसारभर रोकिएको थियो। ती घटनामा 300 बढीको ज्यान गएको थियो। बोइङको यस घोषणाले अमेरिकी अर्थतन्त्रसँगै विश्वभरका विमान सेवाकर्ता तथा आपूर्तिकर्ता समेत प्रभावित हुने आकलन गरिएको छ। कम्पनीका अनुसार अहिले उसँग ती मोडेलहरूका 400वटा विमान गोदाममा छन्। ती मोडेलका विमानमा देखिएको स्वचालित नियन्त्रण प्रणालीको पुनः डिजाइन गर्ने बोइङलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ।
अब खेल समाचार। चितवन राइनोजले पोखरा प्रिमियर लिग क्रिकेट पीपीएलमा विजयी सुरुवात गरेको छ। बाबर हायत र सन्नी पटेलले पाँचौं विकेटका लागि उल्लेख्य साझेदारी गरेपछि चितवनले पोखरा पल्टनलाई 6 विकेटले पराजित गर्यो। पोखराले दिएको 108 रनको सामान्य लक्ष्य चितवनले 31 बल बाँकी छँदै 4 विकेट गुमाएर भेटायो। उसको जितमा not out रहँदै बाबरले 66 र सन्नीले 22 रन बनाए। दुवैले पाँचौं विकेटका लागि अर्धशतकीय पारी खेले। रोहन मुस्ताफा 11 रनमा आउट हुँदा कप्तान पारस खड्का सहितका नेपाली ब्याट्सम्यानले दोहोरो अङ्क स्कोर गर्न सकेनन्। रशिद खान र सर्वजित लद्दाले समान 2 विकेट झारे। त्यसअघि पोखरा रंगशालामा ब्याटिङ गरेको घरेलु टोलीले निर्धारित ओभरमा सबै विकेट गुमाएर 107 रन बनाएको थियो। उसका लागि क्याप्टेन शरद भेसावकरले 45 र कुशल मल्लले 13 रन बनाए। पोखराका 3 जना ब्याट्सम्यान गोल्डेन डकआउट भएका थिए। सन्नी पटेल, रोहन मुस्ताफा र भुवन कार्कीले समान 2-2 विकेट लिए। पोखराको यो पहिलो हार हो। पहिलो खेलमा उसले काठमाडौँ गोल्डेनलाई 9 विकेटले पराजित गरेको थियो। लिगमा भोलि काठमाडौँ र धनगढी तथा विराटनगर र पोखरा बीच प्रतिस्पर्धा हुनेछ।
शहीद स्मारक ए डिभिजन लिगको आजको पहिलो खेलमा न्यु रोड टिम एनआरटी विजयी भएको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा सरस्वती क्लबलाई 4-0ले हराउँदै एनआरटीले लिगमा विजय सुरुवात गरेको हो। 40औं मिनटमा पहिलो गोल गरेको एनआरटीले थप 3 गोल भने दोस्रो हाफमा गरेको थियो। उसको जितमा सरोज तामाङले 2 तथा जुनियर निकेनग्यु र जोर्डन एन्डेम्बाले 1 गोल गरे। आजै भएको दोस्रो खेलमा नेपाल पुलिस क्लब र हिमालयन शेर्पाले बराबरी खेल्दै अङ्क बाँडेका छन्। काठमाडौँको दशरथ रङ्गशालामा भएको खेल गोलरहित बराबरीमा सकिएको हो।
हस्ते प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी सुरज र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।